मैले सहकारीबाट पैसा लिएकै छैन, श्रीमतीसँग अलग भइसके भन्दै कार्यक्रममै धुरु धुरु रोएका धनराजको बोली झुटो साबित भएको छ। यति मात्रै होइन, धनराजको सहकारी डिभोर्स मात्रै भएको दावी गरिएको छ। कंग्रेसका उपसभापति समेत रहेका धनराज गुरुङले ललितपुरको महालक्ष्मी स्थान स्थित मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको 81 लाख रुपियाँ ऋण तिरेको प्रमाण नै छताछुल्ल भएको छ। सहकारीबाट पैसा नै नलिएको जिकिर गरिरहेका धनराजले सहकारीको ऋण नै तिरेको प्रमाण खबर हबले सार्वजनिक गरेको छ। धनराजका नाममा तिरिएको ऋणको यो भाउचर पनि हेर्नुहोस्। धनराजले 4.5 वर्ष अघि नै सम्बन्ध विच्छेद गरिसकेकी श्रीमतीले ऋण लिएको जिकिर गरिरहेको पनि उनले गत वैशाख र जेठमा सहकारीको खातामा 81 लाख रुपियाँ पठाएको सहकारीका सदस्य नै बताउँछन्। सहकारी ठगी प्रकरणमा मुछेका धनराजले श्रीमतीसँग 5 वर्ष अघि सम्बन्ध विच्छेद भएको भने पनि कतिपय घटनाक्रमले उक्त सम्बन्ध विच्छेद नक्कली हुने आशंका देखाएको छ। सहकारी बचत अपचलन सम्बन्धी घटनाहरूको छानबिन गर्न एमाले सांसद सूर्य थापाको नेतृत्वमा गठित संसदीय छानबिन विशेष समितिका सदस्यहरूले धनराज दम्पतिको सहकारी डिभोर्स मात्र भएको टिप्पणी गरेका छन्। बिहिबार समितिका सभापति सूर्य थापा सहितका सदस्यहरूले ललितपुरको महालक्ष्मीमा अवस्थित मितेरी सहकारीको स्थलगत निरीक्षण गरेका थिए। त्यस क्रममा सहकारीका अध्यक्ष कुम्भराज गुरुङसँग धनराज दम्पति जोडिएको 15 करोड बचत अपचलनको विषयमा समेत सोधपुछ गरिएको थियो। हुन त धनराजले 30 वर्षमा आधा दर्जन काण्ड मचाएका छन्। गुरुङलाई उनका समकालीन कंग्रेस नेताहरू कम्मल ओढेर घिउ खाने ढोङ्गी भन्ने गर्छन्। कंग्रेसका 10 जना नेता बसेका ठाउँमा धनराजको चर्चा चल्यो भने कम्तीमा 8 जनाले ढोङ्गी भन्ने गर्छन्। सामाजिक सञ्जालको उत्पत्ति भएपछि जन्मिएको वा हुर्किएको पुस्ताका लागि केही वर्ष अघिसम्म नेताहरूमा धनराज गुरुङ सुशासनका आइकन नै थिए। सामाजिक सञ्जालमा उनले लेख्ने र बोल्ने शब्दहरू यस्ता हुन्छन् कि यी व्यक्तिलाई देशको नेतृत्व नै दियो भने राम राज्य नै खडा गर्नेछन्। तर पछिल्लो समय विशेष गरी उनी कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भएपछि भने धनराज आफ्नो पुरानै लयमा मात्र देखिएनन्, उनको विगतका हरकतहरू समेत उत्खनन हुन थाले। पुरानाले बिर्सेको र नयाँले थाहै नपाएको उनको रातो पासपोर्ट तस्करीको धन्दा समेत खोतल्न थालियो। न्याय मन्त्री भएका बेला जघन्य अपराधीलाई माफी दिने कानुन मस्यौदादेखि प्राध्यापकको ज्यान मार्न खोज्नेलाई सजाय माफी र न्यायाधीश नियुक्तिमा आर्थिक चलखेलका कारण उनी पार्टीभित्र र बाहिर विवादमा परे। संसदमा उनको चर्को आलोचना मात्र भएन, नैतिक कटघरामा समेत उभिनु पर्यो। मन्त्री भएर दागी बनेपछि पनि धनराजले आफूलाई बेदागी देखाउन भने छाडेनन्। 2046 सालपछि सार्वजनिक पदमा पुगेकाहरूको सम्पत्ति छानबिन गर्ने प्रस्ताव संसदमा दर्ता गर्नेदेखि रवि लामिछानेलाई सहकारी ठगीमा कारवाही गर्न माग गर्दै संसदभित्र एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि हातपातकै तहमा उत्रिन समेत उनी पछि परेनन्। पछिल्लो पटक सहकारी ठगी प्रकरणमा उनको नाम मुछिएपछि र उनीमाथि समेत अनुसन्धान गर्न माग गर्दै मितेरी सहकारीका सञ्चालक नै राज्यका निकाय गुहारेपछि धनराजको वास्तविक रूप थप एक्सपोज भएको छ। लोकप्रियताका लागि अर्थात् सामाजिक सञ्जालमा वाहवाही पाउनका लागि जे पनि बोल्ने धनराजको विगत खोतल्ने हो भने उनी हरेक चरणमा आर्थिक अनियमिततामा जोडिने गरेका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अनि धनराज गुरुङको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
धनराज गुरुङको विषयमा म के भन्न चाहन्छु भने
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई संसदमा बोल्न नदिने, पहिलामुखी लिडरसिप गर्ने एक नम्बर डाका, एक नम्बर दुई डाका मान्छे। अनि त्यसको आज मैले इतिहासै के भन्छ सिधा कुरा जनतासँग सबै भेटेर आयौँ हामी आज। उहाँले आफूले सहकारी ललितपुर सहकारीको नाम बिर्सेँ, ललितपुर सहकारीबाट 15 करोड ऋण ल्याएर पैसा ल्याएर चुनावमा बाँटेर जित्नु भएको रहेछ। आज त्यो कुरा खुलासा भयो। अनि फेरि उहाँले डुप्लिकेट के गर्नुभएको रहेछ? अनि सहकारीको पैसा ठग्नलाई आफ्नी श्रीमतीलाई बिछोड डिभोर्सको नक्कली कागज बनाएर अमेरिका लुगाउनु भएको रहेछ। अनि कहाँ छोड्छ जनताले? खोज्दै खोज्दै आयो। अब धनराज गुरुङजी पहिलामुखी जेल प्रवेश गर्नुपर्छ। उहाँको बारेमा त्यही हो कुरो।
अनि काभ्रेमा त पुरा चाहिँ जनप्रतिनिधि निर्वाचित जनताबाट।
सम्माननीय सभामुख महोदय, जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय। तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ। तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय। म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु। सम्माननीय सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय। सम्माननीय सभामुख महोदय, जसले सुशासन कायम गर्नको लागि 2046 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र नेपाल सरकारका कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर यसै सङ्घीय संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ, उसैमाथि यत्रो आरोप। जसले यसै संसदमा गैर कानुनी कारोबार रोक्नका लागि 500 र 1000को नोट बन्दी गर्नुपर्छ भनेर आवाज उठाइरह्यो, उसैमाथि यत्रो षड्यन्त्र। त्यसैले पुनः यो षड्यन्त्रकारी कदमको निष्पक्ष छानबिनको माग गर्दछु। धनराज गुरुङ खुल्ला किताब हो सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ। धन्यवाद।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट संचार, देशको मुहार।